जेनजीले आन्दोलन गरिरहेका छन्, जुन जेनजीहरूको माग पुरा भएको छैन होइन।
हजुर हजुर
तपाईँले पनि चिन्नुहुन्छ कन्टेन्ट क्रिएटर ARK चिन्नुहुन्छ तपाईँले होइन?
हजुर हजुर हो हजुर हजुर हजुर
हो, उहाँलाई त एमालेका कार्यकर्ताहरूले चाहिँ निलदाम हुने गरी चाहिँ कुटपिट गरेछन् होइन, अनुहारमा पनि चोट देखेको थियो होइन।
हजुर।
के भइरहेछ एमाले चाहिँ के खालको चाहिँ यो यस्तो देखाइरहेछ दम्भ होइन, किनकि अत्याचारै गर्यो अरे एमाले भनेर चाहिँ धेरैजनाले भनिराख्नु भएको छ होइन। ARKलाई कुट्नुपर्ने कारण के रहेछ एमाले चाहिँ?
तत्कालीन सरकारका प्रमुख, सरकार प्रमुख नेकपा एमालेका अध्यक्ष अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको नेतृत्वमा दुई दलीय गठबन्धनका जिम्मेवार पात्रहरू जसले सत्ता आफूले टिकाउन नसकेर सेनाको निगरानीमा ज्यान जोगाएर भागेको इतिहास धेरै महिना छैन। 2 महिना बित्न नपाउँदै 3 महिना हुन त बाँकी नै छ, तर के भन्न थालियो त भन्दा हामी बेगर देश चल्दैन। देश चलाउन पाइयो, 35 वर्ष पनि तपाईँहरूले नै राज गरे हो, तपाईँहरूकै नातागोता इष्टमित्र र चाहिँ भाइ भतिजाहरूले चाहिँ खाएको हो, हामीले विरोध तिनीहरूकै गरेको हो।
खाएको
अहिले पनि भोलि पनि नचलाऊ भनेको होइन, अहिले पनि चलाऊ, भोलि पनि चलाऊ, हिजो पनि चलायो, तर विधिको शासन चल्छ, तिम्रा बाउको शासन चल्दैन भनेको हो नि त। अहिले त
हो, भ्रष्टाचार भ्रष्टाचार होइन, जता पनि भ्रष्टाचार।
शासनै तिमीहरू नगर भने हो र ओलीलाई सत्तामा नजाऊ भनेको छ र शेरबहादुर देउवालाई चाहिँ सत्तामा जानै पाउँदैन थियौ भनेर भने हो र हिजो पनि गएका हो, आज पनि जाऊ, भोलि पनि जाऊ, तर विधिको शासन, कानुनी राज, कानुनी मर्यादा पालन गर्दै अगाडि बढ्नुपर्छ भनेको हो त।
गुन्डागर्दी गर्ने हो त खालि
उनीहरूले चाहिँ अराजकता देखाउनलाई सत्तामा हुँदाखेरि युवा सङ्घको नारा जुलुस लिएर बजार जानुपर्ने, सत्ता 2 महिना अर्काले चलाएको छैन, फेरि युवा सङ्घको जुलुस लिएर चाहिँ सडक आन्दोलन गर्नुपर्ने, अरू सबैले सबै नागरिकले सही दिनुपर्ने हो।
होइन। उनले के गल्ती गरेका थिए कि होइन ARKले चाहिँ त्यसरी निलदाम हुने गरी चाहिँ कुटपिट गर्नु कारण के रहेछ खासमा चाहिँ? एमालेको सपोर्ट नगरेर हो खासमा?
सबैभन्दा पहिला एमाले आफ्नो अधिकार माग्न पाउँछ, एमाले आफ्नो अधिकार लिन पाउँछ। अधिकार भनेको यो लोकतान्त्रिक गणतन्त्रमा सबैलाई बराबर दिएको छ, सबैले आफआफ्नो हैसियत अनुसारको माग लिएर नागरिक स्वतन्त्रता छ, लिन पाउँछ, माग्न पाउँछ। दिने र लिने भन्ने भन्दा पनि अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ भन्ने शासन सत्ता चलाउनेहरूले हिजो सिकाएका छन्। राणालाई पनि दपेटी लखेटी शासन सत्ता खोसेर लिएको हो, पञ्चायतलाई पनि दपेटी दपेटी शासन सत्ता खोसेरै लिएको हो, प्रजातन्त्रलाई पनि लखेटी लखेटी राजालाई शुद्ध निष्क्रिय बनाएर जसले शासन सत्ता कब्जा गरेकै हो, लिएकै हो। तर त्यसो भन्दै गर्दा त्यसो भनेर
होइन, गुन्डागिरी गर्न पाइन्छ र भनेर के त्यो सिधा सिधा गुन्डागिरी भएन। जस्तै गुन्डुका डनहरू जति छन् होइन,
हजुर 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 मलाई यस्तो लाग्छ,
त्यहाँ बस्ने जुन जति पनि डनहरू छन् तिनले चाहिँ दादागिरी देखायो भने चाहिँ राजनीति गर्न पाउँदो रहेछन्?
हजुर म त एउटा कुरो भन्छु, गुन्डु भनेको एउटा गाउँ, देशैभरि एमालेको सङ्गठन छ नि, देशैभरि एमाले थियो नि, अहिले 2 महिना अगाडिसम्म देशै चलाएका होइनन्।
दादागिरी राजनीति चल्छ?
गुन्डु चलाउनु कुन ठुलो कुरो हो र? तर देश चलाउने हैसियत भएकाहरूले मेरो क्षेत्र, मेरो एउटा कोर एरिया, मेरो यति चाहिँ घेराभित्र चाहिँ तिमी नआऊ अथवा तिमी त्यहाँ त्यो चाहिँ एरिया मेरो हो भन्नु त्यो न्यायोचित होला र? 77 जिल्लामा तिमी राज गर, तर विधिको शासन
दादागिरी नगर, दादागिरी नगर होइन त, दादागिरी
एकदमै कानुनी राजबाट देशै चलाऊ, कानुनी राजबाट। गुन्डागर्दी र दम्बले कति दिन चल्छ?
त्यही त,
रावणसँग के थिएन? लङ्का जल्यो, लङ्का जल्यो।
त्यत्रो पावर थियो, लङ्का जल्यो।
तिमीसँग के थिएन? 1.5 लाख भन्दा पनि माथि सेना प्रहरी त कसको थियो त? केपी शर्मा ओलीको थियो। त्यसका नेता को थिए त? केपी शर्मा ओली थिए। 150 भने 1.5 लाख सेना प्रहरी भएका जो त्यसका मालिक छोडेर एउटा सेनाको पछाडि लाग्नु पर्यो भने अब अहिले झिनो आश लिएर केही पात्रको पछाडि लागेर नबरबराऊ। सिंहदरबार छिर्ने हिजोको भिड भोलि देशैभरि छिर्छ। हिजो केही पात्रहरू गलत पसे होलान्, तर कति तिमीहरूको दम्ब पनि त थियो नि त।
होइन, तपाईँले महेश बस्नेतलाई कसरी चिन्नु भएको छ? महेश बस्नेतलाई त धेरैजना देखिखान पनि सक्दैनन् होइन। महेश बस्नेतले गरेको कामहरूलाई कतिको तपाईँले चाहिँ राम्रो मान्नु?
म चाहिँ यसो भन्छु, सुन्नुहोस् न, म चाहिँ यसो भन्छु के भने एउटा पार्टीको नेता, एउटा सङ्गठनको चाहिँ अध्यक्ष, एउटा जिम्मेवार व्यक्ति भइसकेको मान्छेले एउटा झिना मसिना कुरामा अल्झिएर मिडियामा आएर गाली बेइज्जती गर्नु आफूले आफैलाई अन्याय गरेको जस्तो लाग्छ मलाई। उनले गरेका कामहरू कति राम्रा भए कति नराम्रा भए म त्यता खोज्दिनँ, किनकि हिजो काङ्ग्रेस एमाले माओवादीको साँठगाँठमा भागबन्डामा आफ्नो हैसियत अनुसार अड्डा अदालत न्यायालय प्रशासन सबै ठाउँमा लुटपाट नगरिएको भए जेनजी जन्मिँदैन थियो, यो विद्रोह हुँदैन थियो।
होइन, जेनजीहरूले जुन आरोप लगाइरहेछन् एमालेलाई होइन, एमाले यो घटना घटायो भनेर जुन भनिरहेका छन् नि होइन, त्यही त उनीहरूले भनिरहेका छन् नि, हामीले घटाएकै होइन, जेनजीहरूलाई हामीले मारेकै होइन, गोली हानेकै होइन भनिरहेछन् होइन।
हजुर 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 हजुर, कसले हान्यो त?
त्यही त कसले चाहिँ हाने
ए होइन भने तत्कालीन अवस्थाका प्रहरी प्रमुखलाई पनि त बयान लिइयो होइन, अरू प्रहरी प्रमुखसँग पनि त बयान लिने क्रम अगाडि बढेको छ।
लियो हो।
अहिलेको छानबिन आयोगलाई सत्य तथ्य छानबिन गर्न लगाउँदै आफूले बाहिर बसेर चाहिँ शक्ति सङ्घर्ष गर्दै चाहिँ न्यायालयको ढोका घचघचाउनु पर्दैन, साथ र सहयोग गर्नु पर्दैन। साथ र सहयोग नगर्नु भनेको त आफैले गरेको त हो नि गल्ती, ढाकछोप गर्न चाहिँ खोजिएको हुनुपर्छ, अन्यथा केही भएको छैन। किनकि प्रहरीले गल्ती गर्यो, प्रहरीमाथि पनि खोजबिन हुन्छ। एउटा मैले सामाजिक सञ्जालमा भिडियो हेरेको थिएँ कि एउटा नेताले भन्छ यो हामीले गरेकै होइन, घुसपेट गरेको हो भन्छ।
हजुर।
अर्कोले भन्छ होइन यो हाम्रोबाट भएकै होइन, यो चाहिँ भ्रम छरिएको हो भन्छ। अर्कोले चाहिँ यो सबै काम हामीले गरेको हो, नगरेर कसले गर्छ त? एउटै विषय तिनजनाले तिनवटा कुरा बोल्छन्, जो कि पार्टीको नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू आफू एकरूपता भएर कम्तीमा पनि भित्र छलफल गरेर के बोल्ने भन्ने कुरो त हुनु पर्यो नि। देश चलाउन तिमीलाई पनि छुट्छ, तिमीलाई जसरी छुट्छ अर्कोलाई पनि त्यति नै छुट्छ।
त्यही त यति बेला चाहिँ जुन जेनजीहरूले आन्दोलन गरिरहेका छन् सर होइन, त्यो आन्दोलन गरिरहेका आन्दोलनकारीहरूलाई चाहिँ अहिले चाहिँ क्र्याप झ्याप पारिरहेका छन् होइन, प्रहरीहरूले चाहिँ भन्ने कुरा पनि आइरहेछ होइन।
हजुर हजुर,
के हो जेनजीहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ के गर्न खोज्दैछन् होइन?
एउटा कुरो एउटा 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 कुरो हजुर हजुर, एउटा कुरो चाहिँ के हो भने तपाईँले उठाउनु भएका कुरा अहिलेको जेनजी आन्दोलनमा गएका जेनजी भाइ बहिनीलाई पनि पक्रिनु हुँदैन र महेश बस्नेतलाई पनि पक्रिनु हुँदैन भन्ने मेरो होइन।
प्रहरी दमन कतिको देख्नुहुन्छ तपाईँ चाहिँ? ए
दुवै पक्षले कानुनी मान्यताभित्र रहेर आन्दोलन गर्न पाइन्छ। आन्दोलन गर्न स्वतन्त्र छ, आन्दोलनको नाममा तोडफोड र हिंसा गर्न पाइँदैन।
हो, शान्तिपूर्ण आन्दोलन हुनु पर्यो।
यदि कसैले पनि हिंसा भड्काउन खोज्छ, हिंसा गर्छ र देशको सम्पत्तिलाई चाहिँ तहस नहस गराउन खोज्छ भने हिजोको जस्तो अवस्था आयो भने हामीले हाम्रो गाउँमा खबरदार गर्नुपर्छ, तपाईँले तपाईँको गाउँमा खबरदार गर्नुपर्छ र रोक्नुपर्छ।
होइन, बोलेकै चाहिँ बोली बन्द गर्नको लागि चाहिँ क्र्याप झ्याप पार्नु यो कतिको भनौँ न संस्था हो?
यस्तो यस्तो यो संस्थामा गइसकेपछि पदीय हैसियत बिर्सिएपछि अथवा चाहिँ पदमा गइसकेपछि पदीय जिम्मेवारी चाहिँ सम्हाल्न नसकेको हो, या त त्यहाँ गएपछि यही काम गर्नुपर्छ भनेर त्यो चाहिँ के भन्छ कुर्सी अन्धो भएको हो। हिजो कम्बोडियाको विषय बोल्दै गर्दा दुर्गा प्रसाईलाई पक्रिने पनि एमाले।
होइन, अहिले त उहाँले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्दाखेरि दुर्गा प्रसाईलाई यो पकड्नु चाहिँ हुँदैन थियो, यो तपाईँले गलत गरिराख्नु भएको छ भन्नुहुन्छ।
अहिले हजुर हजुर,
फेरि के हो दुई विपरीत चाहिँ?
त्यही कुरो म प्रस्ट्याउँदै थिएँ तपाईँलाई। हिजो कम्बोडियाको कुरो बोल्दाखेरि पक्राउ खाने पनि दुर्गा प्रसाई, पक्रिने पनि एमाले। आज अर्को सुशीला कार्कीको विषयमा बोल्दै गर्दाखेरि पक्रिन पाइँदैन थियो भन्ने पनि एमाले र पक्राउ खाने पनि दुर्गा प्रसाई। यहाँ त साँठगाँठ छैन, त्यो आन्दोलन त साँठगाँठमा भइरहेको छैन, यहाँ त शङ्काको घेराभित्र पर्यो त कुरो।
ए
अन्यथा तिमी भड्का जस्तो गर, म शासन सत्ता चलाउँछु, बाँकी हामी छँदैछौँ भन्ने पो थियो कि क्या हो हिजो? जनता पनि उतातिर मस्तिष्क डाइभर्ट हुन्थ्यो, यता आन्दोलनले चाहिँ अर्कै रूप लिन्थ्यो, यता काम चाहिँ आफ्नो भइरहन्थ्यो।
एउटा कुरालाई ढाकछोप गर्नलाई अर्को कुरो खोतल्ने कुरा र चाहिँ देखाउने कुरा चाहिँ चलन भए जस्तो भइरहेछ। यसलाई हामीले सबैभन्दा पहिला देश र जनतालाई न्याय दिनको लागि, भ्रष्टाचार मुक्त समाज बनाउनको लागि, देश सुशासनमय बनाउनको लागि, जो विकृति विसङ्गतिको अन्त्यको लागि सबैभन्दा पहिला कानुनी राज, यसको सुरुवात चुनावबाटै हुन्छ। चुनावमा आउने म्यान्डेट हो, म्यान्डेटले जस्तो खालको चाहिँ दिशा निर्देश दिन्छ त्यही अनुसार अगाडि बढ्नु पर्थ्यो। जो दुई पक्षको चाहिँ भिड बजारमा देखाएर जनतालाई त्रसित बनाउने हो भने के चुनाव सम्भव छ? चुनाव भएन भने के देशले स्थिरता पाउला? त्यो दिन आउने फेरि भयावह स्थितिमा हिजो कुन अवस्था भयो, भोलि के होला, एकचोटि फेरि फर्केर सोच्ने हो कि
होइन, कुटपिट गर्नेलाई चाहिँ कारबाही हुँदैन भने के यो सरकारले चाहिँ कारबाही चाहिँ किन गर्न सक्दैन कुटपिट गर्नेलाई चाहिँ?
गर्नुपर्छ। यदि दोषी भए दोषीलाई कारवाही गर्नुपर्छ। दोषीलाई कारवाही गर्नको लागि सरकार कटिबद्ध हुनुपर्छ र गृह प्रशासन र प्रहरी प्रशासनले पक्कै पनि दोषीलाई कारवाही गर्छ।
दर्शकबिन, यति बेला सम्पूर्ण मिडियाबाट तपाईँले एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ सामाजिक अभियन्ता माधव पराजुलीजी हुनुहुन्छ। हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम त हुनुहुन्छ सर?
हजुर, ठिक हजुर।
ठिक छ है। यति बेला चाहिँ अब आन्दोलनै आन्दोलन भइरहेछ होइन?
हजुर।
एमालेको हेऱ्यो भने आन्दोलन त्यस्तै छ, जेनजीको त्यस्तै छ, राप्रपाको त्यस्तै छ होइन, अनि काङ्ग्रेसको त्यस्तै छ।
हजुर।
यसो सरसर्ती हेर्दाखेरि यो आन्दोलनले के परिवर्तन ल्याउँछ त पक्कै पनि?
एउटा कुरो चाहिँ के हो भने अस्ति मात्रै जेनजी आन्दोलनबाट राज्य सञ्चालकहरूले सत्ता छोडेर बहिर्गमन हुनु पर्यो। यसलाई जेनजी आन्दोलनबाट आएको उपलब्धि अन्तरिम सरकारले गराउनु पर्ने चुनाव, जो चुनावी माहौल अगाडि बढाएर चुनावी माहौलबाटै सत्ता हातमा लिएर शासन सत्ता चलाउनु पर्थ्यो काङ्ग्रेस एमाले माओवादी मिलेर, जो तीन दलका सक्रियतामा हिजो शासन सत्ता 18-20 वर्ष चल्यो, त्यसबाट जनताले उपलब्धि कति पाए र कति जनताले गुमाए भन्ने कुरा लेखाजोखा बाँकी नै छ। अहिले जेनजी आन्दोलनको माग र एजेन्डा सीमित थियो, थोरै थियो र जेनन थियो। के थियो? भ्रष्टाचार मुक्त समाज, विकृति विसङ्गतिको अन्त्य, तत्कालीन अवस्थामा बन्द भएको यो सामाजिक सञ्जाल, अर्को चाहिँ भ्रष्टाचारीहरूलाई दण्ड सजायको व्यवस्था। यसैका लागि गरिएको जुन आन्दोलन जेनजी विद्रोह, त्यसबाट 27 घण्टामा सत्ता छोड्नु पर्यो, सत्ता परिवर्तन भयो र आमूल परिवर्तनको अवस्था आयो। त्यसलाई संस्थागत गर्नु र यसैबाट चुनावी माहौल हुँदै सरकार परिवर्तन गर्नु पर्थ्यो। जहाँसम्म लाग्छ सरकारले राम्रो काम गर्छ गर्दैन हेर्न त बाँकी नै छ, चुनाव गराउँछ गराउँदैन त हेर्न बाँकी नै छ। अहिले चाहिँ काङ्ग्रेस एमाले एकातिर आन्दोलनमा, राप्रपा दुर्गा प्रसाई अर्कोतिर आन्दोलनमा, राजावादीहरूको ग्याङ अर्कोतिर आन्दोलनमा, यी सबै छरिएर आन्दोलन गर्दै जानु र आन्दोलन ले परिवर्तन फेरि पनि लैजान खोज्नु भनेको हिजोको हिंसाबाट 76 जनाले ज्यान गुमाउनु पर्यो, जसले शहादत प्राप्त गरे ती वीर शहीदहरूको बलिदानको कदर कहिले हुने रह्यो।
तर हिजो त जेनजीहरू भनौँ न, जुन दिन चाहिँ त्यो घटना घट्यो त्यहाँबाट चाहिँ धेरैजनाले गोली खानु पर्यो, धेरैजनाको मृत्यु पनि भयो।
अर्को हजुर हजुर हजुर
घाइतेहरू चाहिँ हिजो माइती घरमा चाहिँ नारा जुलुस गरिरहेका थिए होइन।
हजुर हजुर
उनीहरूले के माग गरिरहेका छन् भन्दाखेरि यति बेला सुशीलाको सरकार छ होइन, आमैको सरकार होइन,
हजुर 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 हजुर
हाम्री आमा साह्रै नै बाठी छिन्, रगतसँग कुर्सी पो साटे छिन् भनेर नारा जुलुस गर्दै आएका थिए हिजो होइन, जुन जेनजीहरूले।
हजुर हजुर
भनेपछि जुन सरकारमा पठाए प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको पदमा सुशीलालाई होइन,
हजुर हजुर
त्यो बेलामा चाहिँ खुब राम्रो कुराकानी गर्थिन् सुशीलाले आमैले, तर यति बेला चाहिँ ती आमैको दुई थरी कुरा निस्क्यो क्या होइन।
हजुर
तर यो जेनजीले चाहिँ जुन कुर्सीमा राखेका थिए नि त्यो कुर्सी त जनताको लागि रहेनछ नि त होइन।
हजुर, एउटा कुरो चाहिँ तपाईँले उठाउनु भएको कुरा, हजुर हजुर, अहिले तपाईँले जुन कुरो उठाउनुभयो, जुन महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हिजो सत्ता बाहिर बस्दा तत्कालीन अवस्थाका गृहमन्त्रीले राजीनामा दिइसक्दा अहिलेका वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सञ्जालमा एकदम स्पष्ट भाषामा भन्नुभएको छ, राजीनामा दिएर पुग्दैन, उनलाई त तुरुन्त पक्रेर कारवाहीको दायरामा ल्याउनुपर्छ, दण्ड सजाय दिनुपर्छ भन्ने मान्छे आफै प्रधानमन्त्री आफ्नै सरकारको नेतृत्व गर्दै गर्दा जो पूर्व गृहमन्त्रीलाई कारवाही गर्ने त कुरै छोडिदिउँ, पूर्व गृहमन्त्रीको बारेमा एक शब्द बोल्न पनि अगाडि बढ्नु भएको छैन।
भनेपछि प्रधानमन्त्रीजी पनि बिक्नु भयो नि त।
रह्यो अर्को दोस्रो रवि लामिछाने, त्यसको मानवाधिकार छैन, त्यसलाई चाहिँ रातारात अड्डासार गरिन्छ, दुई दुई ठाउँ चार चार ठाउँ पाँच पाँच ठाउँ गरेर घुमाइन्छ, त्यो पनि सरकार हो, त्यसको पनि जिम्मेवारी हो, अदालत पनि बिकाउमा छ भन्दै गर्ने पात्र 2 साढे 2 महिना भइसक्दाखेरि पनि न त अदालतको मुद्दा किनारा लगाउनुहुन्छ, न दोषी करार गरेर पूर्व गृहमन्त्रीलाई कारवाहीको दायरामा ल्याउनुहुन्छ। हिजो सत्तामा नजान्जेलसम्म सत्ताबाट चाहिँ बहिर्गमन भइसकेका गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे आज जेनजी आन्दोलनले परिवर्तन गर्दै कसैको भाग खोसेर उहाँलाई सत्तामा पुर्याइदिएको हो नि त। अब सत्तामा पुगिसकेपछि सबै कुरा बिर्सियो।
होइन, जेनजीका मागहरू पुरा गर्नु पर्दैन प्रधानमन्त्रीजीले चाहिँ, सुशीलाजीले चाहिँ।
त्यही त भन्दैछु त म, सत्तामा गएपछि पुगिसक्यो।
अनि जेनजीको माग पुरा नगर्दासम्म त जेनजीहरू त रोडमा आइरहेको छन्
एउटा कुरो के हो भने अहिलेको आन्दोलनबाट बनेको सरकार, अन्तरिम सरकार, यो सरकारले जेनजीका माग पुरा गर्न साथसाथै जसरी भए पनि चुनावी माहौल तयार गरेर चुनाव गराउने वातावरण चाहिँ तयार हुनुपर्छ।
होइन। कारबाही हुनु पर्दैन जेनजीले भनेकै होइन।
हजुर
जेनजीले जुन सरकारमा पठायो त्यही सरकारले जेनजीलाई हेपिराख्दा चाहिँ होइन, अब जुन घटना घट्यो, जतिलाई गोली हानेर भनौँ न उनीहरूको मृत्यु भयो होइन, ती व्यक्तिहरूको आत्मा त भड्केला नि त होइन।
हजुर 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 हजुर,
सुशीलाजीले के गरिराख्नु भएको छ यो चाहिँ?
एउटा कुरो चाहिँ के हो भने जेनजी आन्दोलनबाट परिवर्तित अहिलेको सरकार, जो सरकारले जेनजी आन्दोलनका एजेन्डा र मागहरूलाई सम्बोधन गर्न सकेन भने नैतिक जिम्मेवारी पनि छैन र नैतिक जिम्मेवारीको आधारमा यो पदीय हैसियतमा रहनु कति उचित होला कति अनुचित होला त्यो एउटा शोचनीय विषय छ।
अनि जुन व्यक्तिलाई आरोप लागिरहेछ, जुन व्यक्तिहरूले त्यो घटना घटाए भन्ने जुन आरोप लागिरहेछ, केपी शर्मादेखि लिएर सिडिओदेखि लिएर तपाईँको रमेश लेखकदेखि लिएर होइन, तिनीहरूलाई आरोप भनौँ न एउटा लगाइरहेका छन्।
जहाँसम्म हजुर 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 हजुर,
त्यो आरोप चाहिँ भनौँ न कारबाही चाहिँ हुन्छ हुँदैन उनीहरूलाई चाहिँ होइन? कारबाही अहिलेसम्म किन नभएको हो? के हो, चुनाव मात्रै ठुलो कुरा रहेछ?
एउटा होइन, जेनजी आन्दोलनले 84को चुनाव 82मा गराउनको लागि आन्दोलन गरेकै थिएन, 84को चुनाव 82मा ल्याउनको लागि आन्दोलन भएकै होइन र धेरैवटा माग मध्येको एउटा अहिलेको अन्तरिम सरकारले त चुनाव त गराउनु पर्छ नै, अन्तरिम सरकारले चुनाव गराउनु पर्छ, तर पुराना माग जो जेनजी आन्दोलनले ल्याएका छन् ती पुरा गर्दै र त्यो पुरा गर्दै चुनाव हुनुपर्छ।
गर्दैन।
तर यहाँ चाहिँ के भइदियो त भने सत्तामा गइसकेपछि ती एजेन्डाका कुरा सकियो, एजेन्डाका कुरा चाहिँदैन, आफूलाई अनुकूल पर्दाखेरि अध्यादेशबाट कानुन बन्छ, अध्यादेशबाट संशोधन हुन्छ। कता मैले सुन्दै थिएँ अहिले त सशस्त्रमा एउटा पोस्टै नयाँ खडा हुँदैछ अरे,
ए हो र, सस्तोमा एउटा पोस्ट के रहेछ आज त्यो?
हुँदैछ अरे, त्यो पनि किनकि कोही आफ्नो मान्छेलाई चाहिँ ठुलो पदमा लैजानको लागि त्यो चाहिँ अध्यादेशबाट आउँदैछ अरे भन्ने सुन्नमा आएको छ।
को हुँदै हुनुहुन्छ? ए ए
अब कतिसम्म यथार्थ हो त्यो चाहिँ हेर्न बाँकी छ।
सत्य हो होइन। त्यही त यति बेला चाहिँ
भने आफूलाई अनुकूल पर्दा चाहिँ चेन्जफेन हुने, कानुन संशोधन पनि हुने, तर जेनजी मागलाई सम्बोधन गर्नु चाहिँ पर्छ कि पर्दैन, त्यहाँ चाहिँ हुने कि नहुने। हिजो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न भन्दै 3 वर्ष राजालाई सस्पेन्ड गरेर निष्क्रिय बनाएको होइन।
त्यही त, जुन देशको लागि चाहिँ के गरौँ होइन, देशको लागि चाहिँ जति पनि देशमा भएका भ्रष्टाचार योबाट चाहिँ भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचारबाट मुक्त बनाऊ भनेर चाहिँ जुन लागि परिरहेका छन् नि अहिलेका युवाहरू होइन, ती युवाहरू जुन राम्रो काम गरिरहेका व्यक्तिलाई चाहिँ खोरमा लगाएर थुन्छ क्या।
हजुर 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 हजुर
तपाईँले देख्नु भएको छ होइन, निकोलस भुसाललाई फेरि थुनिसके होइन, अहिले दुर्गा प्रसादलाई पनि थुनिसके।
हजुर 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 हजुर।
राम्रो काम गर्नेलाई त थुन्दो रहेछ त होइन।
होइन, म तपाईँले अहिले भन्दै गर्नुभएको कुरो म पक्कै पनि नजिकबाट निहाल्दैछु र पक्कै अहिलेको सरकार जो जेनजी आन्दोलनबाट बनेको यो अन्तरिम सरकारले सबभन्दा पहिलो प्राथमिकतामा चुनाव, दोस्रो प्राथमिकतामा चाहिँ सुशासन, तेस्रो प्राथमिकतामा चाहिँ नागरिकलाई एउटा जुन विधिको शासनमा लैजानको लागि सक्रिय भूमिका निर्वाह गर्दै दोषी अहिले जेनजी आन्दोलनमा दोषी भएकालाई कारबाही गर्ने वातावरण मात्रै तयार गर्यो भने पनि पक्कै जेनजी भाइ बहिनीहरू पनि अलि सहज हुन्थे, अलि सहजीकरणका साथ अगाडि बढ्थे। अब जुधेर भिडेर परिवर्तनको सम्भाग होइन, द्वन्द्वको सम्भाग बन्ने भएको कारणले अब जुध्नेतिर होइन है, हामी समेटिएर चुनावमा जानेतिर चाहिँ तयार हुनुपर्छ भन्ने चाहिँ म सबै दलका नेता, कार्यकर्ता, युवा जो चाहिँ छ नि विभिन्न सङ्घ सङ्गठनका साथीभाइहरूलाई चाहिँ नि के आह्वान गर्छु भने समेटिएर चुनावमा जानुको विकल्प छैन भन्ने कुरो चाहिँ म जानकारी गराउन चाहन्छु।
त्यही त, यति बेला चाहिँ केपी ओलीजीले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि हामीले चाहिँ भ्रष्टाचार विरुद्ध हामी लडिरहेका थियौँ, जेनजीको नाममा युवाहरूलाई भ्रममा पारियो भनेर ओलीले भन्नुभएको छ। जेनजीको नाममा सिमरामा दुई चार हुलबाजले एमालेलाई रोक्न खोजे भन्नुभएको रहेछ होइन।
हजुर,
यसलाई कसरी लिनुहुन्छ हजुरले?
मलाई के लाग्छ भने सिमारा जाँदाखेरि महेश बस्नेत जानलाई चाहिँ रोक्न खोजियो भन्ने खालको चाहिँ नि जुन अभिव्यक्ति आयो त्यसको भोलि बेर द्वन्द्व, त्यो दिन द्वन्द्व भयो, भोलि बेर कर्फ्यू नै लाउनु पर्यो।
हजुर हो
जुन अवस्थालाई चाहिँ नि दुई चार दिन पनि धैर्य गर्न नसक्दै हिजो माइतीघरमा चाहिँ नि जुन खालको चाहिँ नि दुई पक्ष दुवैपट्टि संयमता अपनाएको कारणले भिडन्त भएन, नत्र क्षति त जता भए पनि आखिर नागरिकै हुने हो नि त।
हो।
जसको छोरो मरे पनि त आखिर नागरिकै मर्ने त हो नि त, जसको छोरो घाइते भए पनि नागरिकै त हो त। त्यस कारणले त्यो त्यति न्यायोचित भएन। दुई चारजना जाँदाखेरि यत्रो वर्ष देश चलाएको पार्टीको जिम्मेवार पर्सनले आफू ब्याक हटेर भए पनि तिनीहरूलाई कसरी हुन्छ आफू सिनियर जिम्मेवार पर्सन भएकै हिसाबले पनि सिनियरिटीको हिसाबले आफूले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ।
हस्, समर संवादलाई धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।